नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो। नेपालको आफ्नै स्वाभिमान, स्वाधीनता र परिधि रहेका छन्। जुन कुरालाई चुनौती दिने प्रयासहरू बेला बेलामा हुने गर्छन्, ती कुरा पूर्णतः राष्ट्रघातको विषय हो। यस्ता विषयलाई यसरी नै लिन आवश्यक छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका नेता अशोक यादवले आपत्तिजनक कुरा मात्रै गरेका छैनन्, मुलुकको अखण्डतामाथि ठाडो प्रहार गरेका छन्। प्रहरी अधिकारीसँगको विवादपछि फरार रहेका यादवले मधेस छुट्टै देश बन्नेदेखि भारतले आफ्नो संरक्षण गर्नुपर्ने जस्ता घृणित कुरा गरेका छन्, जुन नेपालको संविधान, सार्वभौमिकता र स्वाधीनतामाथिको हस्तक्षेप हो। नेपालले नयाँ नक्सा जारी गर्दा विपक्षमा मतदान गर्ने सरिता गिरीले सांसद पद गुमाएकी थिइन्। उनले नेपालको कालापानी, लिपुलेक लगायतका क्षेत्रलाई समेटेर नक्सा जारी गर्दा विपक्षमा मतदान गर्दै संसदमा आफूलाई एक्लै उभ्याएकी थिइन्। त्यो घटना धेरै पहिलेको होइन। केही समय जनमत पार्टीका सीके राउतले समेत पृथकतावादको मुद्दा उचाले। सत्ता शक्ति प्राप्त भएपछि उनी मूलधारमा छन्, संविधानको रक्षक बन्ने कसम खाइरहेका छन्। तर अहिले सरकारमै रहेको जसपाका नेताले दिएको अभिव्यक्ति सर्वथा गलत भए पनि त्यो पार्टीका नेताहरूले साधेको मौनता, कारबाही गर्नुको सट्टा चुपचाप बस्नुले पनि प्रश्न र शङ्का उब्जाएको छ। मुलुकको सार्वभौमिकता र संविधान विरोधी अभिव्यक्ति दिने यादव जस्ता जो कोहीलाई तत्काल कानुनको दायरामा ल्याएर कडा कारबाही गरियोस्। संविधानको बरखिलाफ जाने छुट कसैलाई पनि हुनुहुन्न।
अब न्यूज 8 का हेडलाइन्स। स्पेन भ्रमणबारे प्रधानमन्त्री ओलीले गराए संसदलाई औपचारिक जानकारी। भ्रमणले अन्तर्राष्ट्रिय छवि सुधारेको दावी। भारत भ्रमण भने रामको जन्म प्रकरणले अन्यलतातर्फ।
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ।
सर्वोच्चका लागि संसदीय समितिद्वारा अनुमोदित 3 न्यायाधीश राष्ट्रपतिले गरे नियुक्त। न्यायाधीश नियुक्ति समावेशी हुन नसकेको भन्दै माओवादीले उठायो प्रश्न। पूर्व राजा ज्ञानेन्द्र शाहले मनाए 79औं जन्मदिन। शुभकामना दिन निर्मल निवासमा सर्वसाधारणदेखि राप्रपाका नेताहरूको लर्को। ज्ञानेन्द्रले गरे राष्ट्रियताको अपील। उपभोक्ता अदालतले गरेका फैसलाले मेडिकल काउन्सिलको क्षेत्राधिकार मिचेको भन्दै चिकित्सकहरू आन्दोलित। उपचार लापरवाहीमा लाखौं जरिवानाले त्रास, सेवाग्राही मर्कामा।
अब अफिस बन्द भयो भनेर भन्नुहुन्छ। अहिले अब यो दिएको छ, अझ त्यो फाइल खै यहाँ भन्ला।
र पेनाल्टी सुटआउटमा उज्बेकिस्तानसँग पराजित भएको नेपाली टोली स्वदेश फर्कियो। वातावरण अनुकूल बन्न नसकेको दावी। पराजयको बचाउमा कप्तान साम्बाको जोड। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणका बारे संसदलाई जवाफ दिएका छन्। स्पेन भ्रमणबाट नेपालले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि गरेको जिकिर समेत उनले गरे। ओलीले स्पेन भ्रमणमा नेपालको हित, पहिचान र आवाज उठाएको दावी गरे। तर स्पेन भ्रमणपछि हुने भनी आंकलन गरिएको भारत भ्रमण भने के होला, यो चासो थप बढेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले स्पेन भ्रमण सकेर फर्किएपछि संसदलाई भ्रमणबारे जानकारी गराएका छन्। उनले स्पेन भ्रमणबाट नेपालले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बलियो पारेको दावी पनि गरे।
म असार 18 गते स्पेनको राजधानी मेड्रिड फर्केर सोही दिन साँझ तथा भोलिपल्ट नेपाल प्रस्थान गर्नु अगाडिसम्म नेपाली राजदूतावास मेड्रिडले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा सहभागी भएको थिएँ। यस क्रममा असार 18 गते साँझ स्पेनको व्यावसायिक समुदायसँग राजदूतावासले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले सरल र सहज व्यावसायिक वातावरण निर्माणका लागि गरेका नीतिगत, संरचनागत तथा प्रक्रियागत सुधारहरूको चर्चा गरेँ, जानकारी गराएँ।
ओलीले स्पेन भ्रमणले ऐतिहासिक रूपमा विश्व समुदायमा नेपालको प्रतिनिधित्व गराएको दावी गरे। यो सँगै उनले स्पेन भ्रमणले नेपालको पहिचान, हित र आवाज उठाउने अवसर दिएको समेत जिकिर गरे।
सम्मेलनका अवसरमा भएका भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याएका छन्। भेटघाट भएका मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध एवं विविध क्षेत्रमा सहकार्य सघन बनाउने तथा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको साझेदारी तथा व्यापार वृद्धि गर्ने एवं नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने विषय केन्द्रित छलफल भएका छन्।
प्रधानमन्त्री केपी ओली स्पेन भ्रमणबाट फर्कदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग सार्वजनिक प्रश्नको सामना नगरेरै बालुवाटार हुइकिएका थिए। यस्तोमा प्रधानमन्त्री ओलीले परम्परा नै तोडेको आरोप समेत लागेको थियो। स्वास्थ्यका कारण वा अन्य कारण नभई सम्भावित प्रश्न र त्यसले ल्याउन सक्ने विवादबाट बच्न ओलीले प्रश्नको सामना नगरे पनि संसदमा उनले जवाफ आफू अनुकूलतामा दिएका छन्। उसो त सामाजिक सञ्जालमा प्रधानमन्त्रीको स्पेन भ्रमणबारे विभिन्न टिप्पणी गर्दै प्रश्न गरिएका छन्। स्वतन्त्र रूपमा पुष्टि हुन नसकेका प्रश्नहरू उठाउनेमा पूर्व मन्त्री भीम रावल अग्रसर देखिएका छन्। उनीसँगै अन्यले पनि प्रश्न उठाए पनि तथ्य प्रमाण दिन नसक्दा यस्ता प्रश्नहरू शंकाको घेरामा परिरहेका छन्। यद्यपि स्पेन भ्रमणको औचित्य, प्रश्न र जवाफ पनि खोज्न थालिएको देखिन्छ। भारत भ्रमण के होला? नेपालमा कुनै पनि नयाँ प्रधानमन्त्री आएपछि भारतले औपचारिक भ्रमणको निम्तो दिने गरेको थियो। नेपाल भारत बीचको सम्बन्ध विशिष्ट प्रकारको रहेका कारण पनि भारतले यस्तो निमन्त्रणालाई महत्त्व दिने गरेको छ। तर प्रधानमन्त्री बनेको एक वर्ष भइसके पनि ओलीलाई भारतले निम्तो नदिँदा अनेक प्रश्नहरू उठिरहेका छन्। ओलीलाई भारतले किन भ्रमणको निम्तो दिएन? यो सवाल उठ्नुको कारण ओली आफैले भारत भ्रमण निकट भविष्यमा हुने भन्दै दिने सार्वजनिक अभिव्यक्ति पनि कारणको रूपमा रहेको देखिन्छ। बालुवाटारबाटै भारत भ्रमण साउन दोस्रो साता हुने भन्दै सूचना सार्वजनिक गरिए पनि स्पेन भ्रमणबाट फर्किएपछि ओलीले दिइरहेका जवाफमा भने शङ्का गर्न थालिएको छ। ओलीले फेरि भगवान राम र शिवको जन्मबारे बोल्नुलाई यसैसँग सम्बन्धित कूटनीति भएको विश्लेषण भइरहेको छ। राम शिव नेपालमै जन्मिएको दावी गरेका ओलीले यस्ता कुरा भन्न डराउन नहुने समेत जिकिर गरेका छन्।
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ अहिले। उस बेला पनि नेपालै थियो भन्दिनँ म, के थियो के थिएन, थारू गाउँ थियो कि के थियो, अब त्यो भगवान् जाने हुन्छ। तर अहिले त्यो भूभाग नेपालमा पर्छ। राम भगवान हुन् भने मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र।
ओलीले विश्वामित्र चतराका हुन् भन्दै राम नेपालमा जन्मिएको आधार पेश गरिरहेका छन्, जुन कुरा भारतको सत्ता पक्षलाई चिडाउने किसिमको देखिन्छ। भारतले राम अयोध्यामा जन्मिएको विश्वास गर्ने गर्छ, तर कुनै बेला राम चितवनको ठोरीमा जन्मिएको दावी गरेका ओलीले अहिले फेरि दोहोऱ्याएर राम नेपालमै जन्मिएको जिकिर लिएका छन्। धर्म कूटनीतिको प्रभाव कस्तो पर्ला? भारतले धर्मलाई विशेष ढङ्गले प्रचार गर्ने गर्छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले धर्मलाई विशेष ढङ्गले लिने गर्छ भने भारतले उज्जैनमा पुगेका प्रचण्डलाई समेत गेरु वस्त्र लगाएर मन्दिरमा दर्शन गराइसकेको छ। यसले पनि भारतीय संस्थापन पक्षले कसरी धर्ममा काम गरिरहेको छ भन्ने प्रश्न हुन्छ। यस्तो परिस्थितिमा ओलीले रामको जन्म नेपालमा भएको हो भन्दै धर्म कूटनीतिमा नयाँ आयाम थपिदिएका छन्। यसको प्रभाव कस्तो पर्छ भन्ने कुरा केही समयमै थाहा हुनेछ। तर भारत भ्रमण हुने अपेक्षा चलिरहेको बेला ओलीले फालेको रामको जन्मभूमि बारेको प्रश्नले कस्तो स्थिति बनाउला यो चासोमा रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतका लागि 3 न्यायाधीश नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार 3 न्यायाधीशहरू नियुक्त गरेका हुन्। तर न्यायाधीशका रूपमा नियुक्ति पाउनु अघि संसदीय समितिमा भने नियुक्तिकै सवालमा अनेक प्रश्न उठे। न्यायाधीश नियुक्ति समावेशी हुन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले बैठक नै बहिष्कार गरेको थियो भने संसदीय समितिले प्रमुख प्रतिपक्षी बिनै न्यायाधीशको नाम अनुमोदन गर्नुपर्ने अवस्था आएको थियो। एक रिपोर्ट।
सर्वोच्च अदालतका लागि 3 न्यायाधीश नियुक्त भएका छन्। 3 न्यायाधीश नियुक्त भए पनि सर्वोच्चमा अझ एकजना न्यायाधीशको नियुक्त हुन सकेको छैन। समावेशी कोटाबाट न्यायाधीशको नियुक्ति गर्नुपर्ने प्रश्नमा पहिलेदेखि नै प्रश्न उठ्दै आए पनि यस्तो हुन नसक्दा दलीय भागबण्डामा न्यायाधीश नियुक्त हुँदै आएका छन्। समावेशिताकै सवालमा संसदीय सुनवाईका क्रममा पनि खास प्रतिकूल अवस्था देखिएन। सर्वोच्चका लागि नियुक्त मेघराज पोखरेल विरुद्ध समेत सांसदहरूले अनेक प्रश्न उठाए। उनलाई आफ्नो नाम प्रक्रियाबाट फिर्ता लिन समेत आग्रह गरिएको थियो। तर अन्तिममा संसदीय सुनवाई समितिले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलकी मुख्य न्यायाधीश शान्ति सिंह थापालाई अनुमोदन गर्यो।
समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि अनुमोदन गर्ने निर्णय भएको छ।
यस्तै न्याय परिषद सदस्यमा पनि समितिले महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको थियो। उसो त न्यायाधीश नियुक्तिको विषयमा संविधान मिचिएको, समावेशी नबनाइएको लगायतका विषयमा विरोध गर्दै माओवादी केन्द्रले भने बैठक बहिष्कार गरेको थियो।
सिफारिस गर्दा न्याय परिषदबाट गरिएको सिफारिस समावेशिताको मूल्यलाई एकदमै उल्लङ्घन गरिएको छ। किनभने पात्र नहुँदा त सम्भव नहुन पनि सक्थ्यो, योग्यता पुगेका पात्र हुँदाहुँदै कोटा खाली गरेर एउटा कोटा खाली गरेर सिफारिस गरिएन। नगर्दाखेरि एउटा सबभन्दा उत्पीडित समुदायबाट आउन सक्ने व्यक्तिहरू आउन सक्नु भएन।
न्यायाधीश नियुक्तिमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संविधानको उल्लङ्घन भएको भन्दै प्रश्न गरेपछि यो विषयमा संसदीय समितिले के गर्ला, एकजना रिक्त न्यायाधीशको पदपूर्ति कसरी गरिएला, तमाम प्रश्नहरू पेचिला बनेका छन्। उसो त नवनियुक्त न्यायाधीशले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि नियमित न्याय सम्पादनका लागि सर्वोच्च उपस्थित हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय राजसंस्था स्थापनाको माग गर्दै राजावादीहरू आन्दोलित भइरहेका छन्। गत फागुन 7 मा प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गरेपछि हौसिएका राजावादीको आन्दोलन उत्कर्षमा पुग्न सकेन। ज्ञानेन्द्रकै सक्रियतामा गठन भएको संयुक्त जनआन्दोलन समिति पनि निष्क्रिय बन्यो, तर शाहले आफ्नो सक्रियता भने जारी नै राखेका छन्। उनले सोमबार मात्रै आफ्नो 80 वर्ष प्रवेशको जन्मोत्सव मनाउन निर्मल निवासभित्रै सर्वसाधारणलाई निम्त्याए। उनको जन्मोत्सवले फेरि राजनीतिक वातावरणलाई तरङ्गित बनाएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले सोमबार आफ्नो 79औं जन्मदिन मनाउन काठमाडौँको महाराजगञ्ज स्थित निर्मल निवासको ढोका सर्वसाधारणका लागि खुल्ला गरिदिए। जन्मोत्सवको शुभकामना दिन राजावादी समर्थकहरू निर्मल निवास छिरे। पुष्पगुच्छा, राष्ट्रिय झण्डा, सांस्कृतिक बाजागाजा सहित राजसंस्थाको समर्थनमा नारा घन्कियो। राजसंस्था अन्त्य भएको 17 वर्षपछि पनि पूर्व राजा ज्ञानेन्द्रको जन्मोत्सव पारिवारिक उत्सव मात्र नभई भव्य बनाउन खोजिएको छ। शाहको यो उत्सवले समग्र राजनीतिक वातावरणलाई पुनः तरङ्गित बनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको जीवन नेपाली इतिहासमा एक असामान्य अध्यायका रूपमा रहेको छ। ज्ञानेन्द्र दुई पटक अप्रत्याशित रूपमा गद्दीमा विराजमान भए। उनी पहिलो पटक 3.5 वर्षको उमेरमा राजा बने। दोस्रो पटक भने उनी 2058 सालको दरबार हत्याकाण्डपछि गद्दीमा फर्किए। तर दोस्रो कार्यकाल शान्तिपूर्ण रहेन। 2061मा सत्ता हातमा लिएर प्रत्यक्ष शासन थाल्नुले विवाद र असन्तोष चुलियो। जनआन्दोलन 2062-63को उत्कर्षसँगै राजसंस्था अन्त्य भयो र नेपाल गणतन्त्रमा परिणत भयो। त्यसपछि ज्ञानेन्द्र शाह नेपालको अन्तिम राजा बने। राजसंस्था समाप्त भए यता लामो समय मौन बसेका शाह पछिल्लो केही वर्ष यता भने फेरि सार्वजनिक जीवनमा सक्रिय देखिन थालेका छन्। देशको वर्तमान राजनीतिक अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले देशभक्त र राष्ट्रप्रेमी शक्ति एकताबद्ध हुनुपर्ने कुरामा जोड दिँदै आएका छन्। सोमबार आफ्नो जन्मदिन मनाउँदै गर्दा पनि उनले राष्ट्र र राष्ट्रियताप्रति चिन्ता व्यक्त गरे।
यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हौँ।
गत फागुन 7 प्रजातन्त्र दिवसदेखि शाह बढी सक्रिय भएका हुन्। प्रजातन्त्र दिवसको छेको पारेर वर्तमान व्यवस्थाका खिलाफमा उनले आफूलाई साथ दिन अपिल गरेका थिए। त्यसपछि फागुन 25मा पोखराबाट फर्कदै गर्दा पूर्व राजा ज्ञानेन्द्रको भव्य स्वागत भयो। राजावादीहरूको त्यो उपस्थितिले राष्ट्रिय राजनीति नै तरङ्गित बनाइदियो। त्यसपछि निर्णायक आन्दोलनका लागि सबै राजावादी दल तथा समूहहरू एकगट्ठा भए। छिटफुट आन्दोलन र प्रदर्शनहरू भए, तर राजावादी आन्दोलन निर्णायक मोडमा पुग्न सकेन। छस्किएका गणतन्त्रवादीहरूले राहतको सास फेरेका छन्, तर पनि वर्तमान राज्य व्यवस्थाका कर्ताहरूप्रति नागरिक सन्तुष्ट हुने अवस्था छैन। राजनीतिक अस्थिरता उस्तै छ। गणतन्त्र स्थापना भएको 17 वर्षमा 14 सरकार फेरिसके। अपेक्षित सुधारको अनुभूति गर्न पाइएको छैन। गरिबी, बेरोजगारी, भ्रष्टाचार, नातावाद, कृपावाद र महँगीको ग्राफ डरलाग्दो गरी उकालो लागिरहेको छ। आम नागरिकको जीवनस्तरमा सुधार आउन सकेको छैन। सरकारहरूले समय समयमा सुशासनका लागि नारा त दिएका छन्, तर कार्यान्वयनमा कमजोरी, राजनीतिक हस्तक्षेप र संस्थागत कमजोरीले भ्रष्टाचार नियन्त्रणका प्रयास प्रभावशाली बन्न सकेका छैनन्। त्यसैको रोष सडकमा विभिन्न रूपमा प्रकट भइरहेका छन्।
आम नागरिकले यो देशमा राजा खोजेको हो। यो व्यवस्था भ्रष्ट भइसक्यो। यो गणतन्त्र लुटतन्त्रमा परिवर्तन भइसक्यो, न्याय छैन, यो देशमा व्यथिति भइसक्यो र चाहिँ नै योलाई निर्मूल पार्न देशमा राजा अनिवार्य छ।
यो देश डुबेर गइसक्यो। भ्रष्टहरूले जब खाने र बिगार्ने आफ्नो छोरा, आफ्नै स्वास्नी, आफ्नै श्रीमती, नात मित हित नातावाद कृपानाथ, अनि भयो अलिअलि पार्टी। राजाले पनि पार्टीको भर पर्नुहुन्न, जनताको भर गर्नुपर्छ। जनतासँग घोषणा गर्नुपर्छ, अब म आउँछु तिमीहरूलाई आवश्यकता छ भनेर। त्यस कारणले अब जनताले साथ दिएको छ, अब आर्मीले पनि राजालाई साथ दिनुपर्छ, राज संस्था आउनुपर्छ।
रात र औरख पला भन्छन्, अब ढिलो गरी बक्सिनु हुन्न। अब यही तात्या बेलामा सबै त्यो तात्यो भने तात्छ, फेरि सेलासी गाह्रो हुन्छ, तताएर लानुपर्छ। यो काठमाडौँ भक्तपुर ललितपुरको मान्छे उचाल्नुपर्छ, अन्तका भन्दा यहाँ बढी उचालेर यी भ्रष्टहरूलाई चाँडै चाँडै जसरी हुन्छ यिनीहरूले विस्थापित गर्नुपर्छ, राख्न हुँदैन। अब ढिलो गरे रात र औरा पलाउँछ है। महाराज जय होस्।
यद्यपि गणतन्त्र संस्थागत हुँदै गएको अवस्थामा पूर्व राजाको सक्रियता कति प्रभावशाली बन्न सक्छ त्यो भने समयले नै देखाउनेछ। पछिल्लो समय देशमा बढ्दो भ्रष्टाचार, अनियमितता, सार्वजनिक सेवामा देखेको सुस्तता लगायतका कारणले गर्दाखेरि यति बेला युवा र आम नागरिकमा यति बेला निराशा छाएको छ र त्यही निराशा यति बेला सडकमा पोखिने क्रममा पनि छ र व्यवस्था परिवर्तनको आवाजहरू पनि त्यसै कारणले गर्दा उठिरहेका छन्। आज पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिनको दिनमा पनि राष्ट्र संस्थाको पक्षमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, सङ्घीयता खारिज लगायतका मागसहित शुभकामना दिनेहरूको निर्मल निवास अगाडि उल्लेख्य मात्रामा चाहिँ यहाँ भिड देखिएको छ। अब पनि नेताहरूले आफ्नो आचरण नसुधार्ने हो भने अब यो निराशा चाहिँ एकदमै व्यापक आन्दोलनका रूपमा परिवर्तन नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपाल चिकित्सक सङ्घको आन्दोलनले सेवाग्राही मर्कामा परेका छन्। सोमबार देशभरका अस्पतालमा अत्यावश्यक बाहेक सबै सेवा ठप्प हुँदा बिरामी मारमा परेका हुन्। देशकै ठूला मानिने वीर अस्पताल र टिचिङ अस्पतालका चिकित्सकहरू समेत हाजिर गरेर उपचारमा नलागिकन बाहिरिएका थिए। काठमाडौँ उपत्यका बाहिरका अस्पतालहरूले पनि सेवा रोकेका छन्। अस्पतालहरूले आकस्मिक बाहेकका सबै सेवा रोकेपछि बिरामीहरूको बिचल्ली भएको छ। एक रिपोर्ट।
नेपाल चिकित्सक सङ्घले आज देशभरका स्वास्थ्य संस्थामा अर्थात् उपचारका अत्यावश्यक बाहेक अन्य सबै सेवा बन्द गर्दाखेरि के कस्तो असर परिरहेको छ? यति बेला हामी टिचिङ अस्पतालमा छौँ, जहाँ देशभरका बिरामीहरू आउने गर्दछन्। उहाँहरूले कस्तो किसिमको समस्या भोग्नु परेको छ त? हामी तपाईँलाई यहाँ आउनुभएका सेवाग्राहीहरूसँग पनि कुरा गर्नेछौँ, बिरामीहरूसँग पनि कुरा गर्नेछौँ र उहाँका आफन्तहरूसँग पनि कुरा गर्नेछौँ। हामी यो दृश्यमा देख्न सक्छौँ, यहाँ लेखिएको छ कि नेपाल चिकित्सक सङ्घले आन्दोलनका विभिन्न मागहरू राखेको छ। प्रेस विज्ञप्ति मार्फत उसले चरणबद्ध रूपमा आन्दोलन गरिरहेको थियो र आज 23 गतेका दिन देशभरका अस्पताल र स्वास्थ्य संस्थाहरूका आकस्मिक बाहेकका सबै सेवाहरू अर्थात् आकस्मिक बाहेकका सबै सेवाहरू चाहिँ पूर्ण रूपमा बन्द गरिएको र आकस्मिक मात्रै सेवा गरिरहेको भन्ने कुराहरू छ। यसले आम नागरिकमा ठुलो असर गरेको छ, जो देशभरिबाट विभिन्न जिल्लाहरूबाट उपचारका लागि काठमाडौँ आउनुभएको छ, खर्च गर्नुभएको छ, ऋण जोहो गरेर उहाँहरू आउनुभएको छ, तर उपचारमा पनि आज यो बन्दले असर गरेको छ। यसले नागरिकमा प्रत्यक्ष रूपमा असर गरेको छ।
अनिता राई हो।
कहाँबाट आउनुभयो?
मेरो घर त खोटाङ हो, तर यहाँ चाहिँ बसाइ चाहिँ अहिले पाखीकोट हो।
के को बिरामी हुनुहुन्छ हजुर?
आँखाको अनि थाइरोइड, प्रेसर हाई, मुटुको रोग छ।
अब दुःख गरेर आउनुभयो, यहाँ बन्द छ, के भन्नुहुन्छ?
अब के गर्ने, अब खोइ, अब फेरि भोलि आउनु भन्छ, अब भोलि आउँदा पनि दर्ता गराउनु पर्ने। अब सधैँभरि हामी जस्तोसँग कहाँबाट पैसा हुन्छ, दिनभरि कमाएर बेलुका खाने मान्छेलाई।
मेरो नाम समीर चौधरी हो। मेरो घर रौतहट हो। यही एक्सिडेन्ट परेर यहाँ आएको छु। अनि यहाँ आएपछि एक हप्तामा बोलाएछ। अनि आएपछि यहाँ सुनिरहेको छैन केही, त्यही हो। बन्द भइसकेको छ। भित्र गएपछि बोलायो, अनि डक्टर आएको छैन अहिलेसम्म। त्यही भोके प्यासे यहीँ बसेको छु। अनि के भन्नु अब यो भन्नु, अब सुनिरहेको छैन डक्टरहरू। अब आज बोलायो, आज आयो, अनि भन्छ अब आइतबार आउनलाई। अब कसरी आउने भन्नुहोस् त। अब हामीहरू यहाँ पैसा छैन खल्तीमा, अनि कसरी पटक पटक आउने यहाँ?
मेरो सन्देश घिमिरे। बेहाल भएर लडिराख्नु भएको छ, भौतारिराख्नु भएको छ। डक्टरलाई खोज्यो डक्टर छैनन्, डक्टर बोलाइदिनुहोस् बोलाइदिनुहोस् भन्दाखेरि बोलाइदिइरहेको छैनन्। डक्टर आफै बिरामी आफै डाक्टर साहब मलाई बचाउनुहोस् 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 भनेर भौतारेर बेडमा छटपटिराख्नु भएको छ। डाक्टरहरू कोही छैनन्। हामी असाध्यै दुःख पाइरहेछौँ, असाध्यै बिरामीलाई गाह्रो भइरहेछ। हस्पिटलले व्यवस्था गरिरहेको छैनन्। हामी मात्रै होइन, सारा आउने बिरामीका पेसेन्टहरू आफन्तहरू सबै बेहाल अवस्थामा छन्। हस्पिटलले केही वास्तै गरेको छैन आज।
यति बेला हामी वीर हस्पिटलमा आइपुगेका छौँ र यहाँको अवस्था के छ, नेपाल चिकित्सा सङ्घले गरेको आन्दोलनको प्रभाव वीर हस्पिटलमा कतिको प्रभाव परेको छ त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ र यहाँ उपचारका लागि आउनुभएका केही सर्वसाधारणसँग पनि हामी सोध्ने प्रयास गर्नेछौँ। हामीसँग एकजना हुनुहुन्छ र यहाँ बोर्ड लेखेको छ यो टिकट काउन्टर हो। टिकट काउन्टर आज बन्द गरिएको छ। यो बन्द भइसकेपछि उहाँहरू यो टिकट काउन्टरमा आएर यो सूचना पढेर उहाँहरू फिर्ता भइराख्नु भएको छ। हामीसँग एकजना सेवाग्राही हुनुहुन्छ। तपाईँको नाम?
हजुर, पारस शर्मा।
यहाँ के को लागि आउनुभएको, कसलाई लिएर आउनुभएको,
यहाँ मेरो आफू लिएर आएको। अनि यहाँनिर अब आज त्यो इन्डोस्कोपी के के भनेको थियो, आज भएन, 26 गते मात्रै खुल्छ भनेको छ होइन। अब अन्यलमा भयौँ, अब आज डिस्चार्ज गरेर आजै गर्ने भनेको थियो, आज भएन। अब 26 गतेसम्म बस्नुपर्ने अवस्था छ। यहाँ बिहानको माहौल एकदमै हजुरको खुट्टा हाल्ने ठाउँ थिएन यहाँ, अब त्यस्तो खालको द्वन्द्व भइरहेको थियो। अनि अहिले चाहिँ मान्छे फिर्ती भएर सामान्य भएको अवस्था छ अहिले।
के को बिरामी हुनुहुन्छ अनि उपचार गर्न थालेको?
इन्डोस्कोपी गराउनु पनि इन्डोस्कोपी गर्न पाएन आज। अनि त्यसले गर्दा अब मान्छे अब 26 आज डिस्चार्ज भइसकेको थियो, अब त्यसको लागि भए पनि बस्नुपर्ने अवस्था आयो। 26 गतेसम्म वेट गर्नुपर्ने अवस्था छ। यहाँको सूचना पढे अनुसार, यहाँ देखे अनुसार, भने सुने अनुसार त्यसको लागि वेटिङमा हामी बस्नुपर्ने अवस्था आयो।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार र नेपाल चिकित्सक सङ्घले आँखा खोल्नुपर्छ, किनभने देशका कुना कन्दराबाट उपचारका लागि राजधानी हजारौँ लाखौँ रुपैयाँ ऋण गरेर आएका हुन्छन्, उनीहरू जोहो गरेर आएका हुन्छन् र त्यति गर्दा पनि स्वास्थ्य उपचार गर्न नपाउनु भनेको यो एउटा नैसर्गिक अधिकारको हनन पनि हो। त्यसैले सरकार र नेपाल चिकित्सक सङ्घले बेलैमा आँखा खोलेर स्वास्थ्य उपचारमा आउनुभएका सर्वसाधारणहरूको स्वास्थ्य उपचार समयमै भएर घर फर्काउनेतर्फ चाहिँ उहाँहरूको ध्यान जानुपर्छ। यहाँ कहाँबाट आउनुभयो, के को उपचारको लागि यहाँ हुनुहुन्छ?
अब यहाँ उपचारको लागि मैले आमालाई यहाँ लिएर आएको छु। आमाको चाहिँ स्ट्रोकको प्रब्लम देखियो, त्यसैले गर्दाखेरि यहाँ हस्पिटलमा राखेको छु। अब मैले यसो सरसर्ती देख्दाखेरि यो संवैधानिक हक छ नि, नागरिकको हक, यो हक चाहिँ अलिकति वञ्चित भएको हो कि भन्ने अनुभूति भएको छ।
नमस्ते, मेरो नाम देवबहादुर विष्ट, म बाजुराबाट आएँ। म एक महिना भयो। 3 गते मेरो बच्चा मलेसियाबाट बिरामी भएर आयो। म बोल्न पनि सक्दैन। मेरो सामाजिक आयमा मैले मेरो गाविसले विपन्नको सिफारिस गरेर पठाएको। अहिले यो आज गएपछि आज 1 बजे आउनु भनेर त्यहाँ रोकिएको छ। शुक्रबार अपरेसन हुने, अझ नगरौँ। अब यो सरकारले दिएको सेवा सुविधामा पनि अब वञ्चित हुनुपर्ने। अब सेवा सुविधा लिनको लागि 1 बजे आऊ भने 1 बजेको 4 बजे आऊ भने 4 बजे आउँछ। अब अफिस बन्द भयो भनेर भन्नुहुन्छ। अहिले अब यो दिएको छ, अझ त्यो फाइल खै यहाँ भन्ला, त्यो मेरो दर्ता पनि छैन, केही पनि छैन। मैले अब मेरो बच्चा उसरी अब अहिले डाक्टर साहबले क्यान्सरको सङ्केत गर्नुभएको छ, डाक्टर साहबले लेखिदिनु भएको छ कि यो इमर्जेन्सी छ भनेर चाँडा गरिदिनु भनेर लेख्नु भयो। सिटी स्क्यान चाँडा बनाइदिनु पऱ्यो भनेर उ गर्नुभएको छ। मलाई भन्नुहुन्छ, म यहाँ आएर यसरी अल्झिन्छु। बिहानबाट मैले खाना पनि खाएको छैन, बिरामीले पनि खाना खाँदैन, खाना खायो भने केही थिएन। मेरो पीडा यही छ।
यी मान्छेलाई पैसा पनि हुनु पर्यो नि। यो सरकारी अस्पताल भनेको त आज त खुल्ला हुनुपर्ने नि। सरकारी अस्पताल आज त खुल्ला हुनुपर्ने हो कि होइन? तर खुल्ला भएको छैन। त गरिब मान्छे कहाँ इलाज गराउनु? गरिब मान्छे त्यति पैसा पनि हुनु पर्यो नि।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार र नेपाल चिकित्सक सङ्घ गम्भीर हुनुपर्छ, किनभने आजको एक दिनको बन्दले हजारौँ बिरामीहरू प्रभावित भइरहेका छन्। वीर अस्पतालको दृश्य देख्ने हो भने आजको बन्दको प्रभावले नागरिकहरूको आँखामा आँसु देखिएको छ। यसको जिम्मेवारी कसले लिने? उसो त उपभोक्ता अदालतले गरेको फैसला उप उच्च अदालतमा जाने कानुनी प्रावधान छ। यसमा समेत टेकेर नेपाल चिकित्सक सङ्घले स्वास्थ्य उपचारमा भइरहेको यो खालको आन्दोलन अन्त्य गर्नुपर्छ र नागरिकले स्वास्थ्य उपचार गर्न पाउनुपर्छ। संविधानले नै प्रत्याभूत गरेको यस्ता विषयमा आन्दोलन गरेर प्रभावित पार्नु त्यति उचित भने देखिँदैन। क्यामेरामा अशोक मानन्धरका साथमा TV journalist Vikram Bhandari, Bir hospital, Kathmandu.
प्राविधिक शिक्षा हासिल गर्न चाहनेहरूका लागि सिटिभिटीले प्री डिप्लोमा र डिप्लोमा तहमा छात्रवृत्तिको आवेदन खुला गर्दै हजारौं विद्यार्थीलाई निशुल्क अध्ययनको बाटो तयार गरिदिएको छ। दक्ष जनशक्ति उत्पादन मार्फत रोजगारीको सम्भावना र राष्ट्रिय विकासमा योगदान दिन सक्ने लक्ष्यसहित खुलेको छात्रवृत्तिले शैक्षिक तथा व्यावसायिक भविष्य निर्माणको सशक्त ढोका प्रदान गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले शैक्षिक सत्र 2082-83 का लागि छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। परिषदले हालै सार्वजनिक सूचना जारी गर्दै प्री डिप्लोमा तथा डिप्लोमा तहमा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूलाई अनलाइन आवेदन खुला गरेको जानकारी दिएको हो। इच्छुक विद्यार्थीहरूले असार 23 गतेदेखि साउन 11 गते राति 11:59 मिनेटसम्म सिटिभिटीको आधिकारिक वेब पोर्टलमा लगइन गरी अनलाइन फारम भरी आवेदन दिन सक्नेछन्। आवेदन प्रक्रिया पूर्णतः अनलाइन माध्यमबाट हुनेछ। 3000 बढीलाई छात्रवृत्ति कोटा। परिषदले यस वर्ष 3380 छात्रवृत्ति कोटा खुला गरेको छ। प्री डिप्लोमा तहमा 7वटै प्रदेशमा वितरण हुने गरी 18वटा शैक्षिक कार्यक्रम अन्तर्गत 1215 कोटा छ। डिप्लोमा तहमा 22वटा कार्यक्रम अन्तर्गत 2165 कोटा उपलब्ध गराइएको छ। छात्रवृत्ति कार्यक्रम अन्तर्गत प्री डिप्लोमा तहमा कृषि, प्लान्ट साइन्स, पशुपालन तथा animal health, civil, electrical, electronics, water supply and sanitary, survey, computer, mechanical, automobile लगायतका विषयहरू समावेश छन्। डिप्लोमा तहमा civil, electrical, electronics, geomatics, architecture, mechanical, mechatronics engineering लगायतका कार्यक्रम समावेश छन्। स्वास्थ्यतर्फका कार्यक्रमको छात्रवृत्तिका लागि भने छुट्टै आवेदन प्रक्रिया सञ्चालन गरिनेछ। आवेदन शुल्क प्री डिप्लोमा तह रु 500, डिप्लोमा तह रु 1000। एक विद्यार्थीले अधिकतम एउटा मात्रै शैक्षिक कार्यक्रममा छात्रवृत्ति आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। छात्रवृत्ति प्राप्त विद्यार्थीहरूबाट सम्बन्धित शैक्षिक संस्थाले परीक्षण, प्रयोगात्मक कार्य, परीक्षा आवेदन, रजिस्ट्रेसन, पुस्तकालय तथा प्रयोगात्मक स्थलसम्मको यातायात शुल्क लिन नपाउने स्पष्ट व्यवस्था गरिएको छ। शिक्षा सकिएपछि सेवा गर्नुपर्ने शर्त। छात्रवृत्तिबाट अध्ययन पूरा गरेका विद्यार्थीहरूले नेपाल सरकारले तोकेको स्थानमा निश्चित समय सेवा गर्नुपर्ने कानुनी शर्त पनि तोकिएको छ। यसले सिटिभिटीबाट तालिम लिएका दक्ष जनशक्तिलाई मुलुकको आवश्यकता अनुसार परिचालन गर्न सहयोग गर्ने विश्वास गरिएको छ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Kathmandu. विश्वभर हृदय रोगको महामारी झन्झन विकराल बन्दै गएको छ। 20औं शताब्दीको सुरुवातमा मुटुरोगबाट हुने मृत्युदर मात्र 10% भन्दा कम रहेको थियो भने अहिले हरेक वर्ष 1 करोड 80 लाख भन्दा बढी मानिस यसको शिकार भइरहेका छन्। नेपालमा पनि मुटु रोगीहरूको संख्या 5 गुणाले वृद्धि भई करिब 30% नेपालीले यसबाट पीडा भोगिरहेका छन्। एक रिपोर्ट।
विश्वभर मुटुरोग अर्थात् हृदय रोगको समस्या तीव्र रूपमा बढिरहेको छ। 19औं शताब्दीसम्म संक्रामक रोग र कुपोषण मानव मृत्युका प्रमुख कारण मानिन्थ्यो भने 20औं शताब्दीको सुरुवातमा मुटुरोगबाट हुने मृत्यु केवल 10% भन्दा कम थियो। हाल विश्वमा हरेक वर्ष करिब 1 करोड 80 लाख मानिस मुटु रोगका कारण ज्यान गुमाउँदैछन्, जसमा 80 लाख भन्दा बढी त विकास उन्मुख राष्ट्रका छन्। सन् 2030 सम्म यो संख्या 2 करोड 50 लाख पुग्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। संगठनका अनुसार कोरोनरी मुटुरोग हृदयघात संसारको प्रमुख मृत्युको कारण बन्नेछ। सन् 2030 सम्म विकास उन्मुख देशहरूमा मुटु रोगका कारण मृत्यु हुनेको संख्या 35% भन्दा बढी हुने अनुमान गरिएको छ। नेपालमा पनि चिन्ताजनक अवस्था।
नेपालमा पनि मुटु रोगको अवस्था दिन प्रतिदिन चिन्ताजनक बन्दै गएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार हाल देशका करिब 30% जनसङ्ख्या अर्थात् करिब 1 करोड नेपाली कुनै न कुनै प्रकारको मुटु रोगबाट प्रभावित छन्। पछिल्ला 20 वर्षमा मुटु रोगीको संख्या 5 गुणाले वृद्धि भएको पाइएको छ। वयस्कमध्ये करिब 30%मा उच्च रक्तचाप, 25%मा कोलेस्ट्रोल, 10%मा मधुमेह र 1% बालबालिकामा बाथ मुटु रोग देखिएको छ। स्वास्थ्यमा प्रतिकूल असर पार्ने व्यवहारहरू मुटु रोगका मुख्य कारण बनेका छन्। करिब 90% नेपालीले मुटु मैत्री खाना सेवन गर्दैनन्। सहरमा बस्ने 50% भन्दा बढी नेपालीले नियमित व्यायाम नगर्ने र 40%ले चुरोट वा सुर्ती सेवन गर्ने तथ्याङ्क छ। त्यस्तै मानसिक तनाव, वातावरणीय प्रदूषण, अशुद्ध पानी, विषादीयुक्त तरकारी तथा फलफुलहरूले पनि मुटु रोगको जोखिम बढाइरहेका छन्। बालबालिकामा बढ्दो मोटोपन। मोटोपन पनि मुटु रोगको प्रमुख कारणमध्ये एक मानिन्छ। हाल विश्वभर 30 करोड भन्दा बढी मानिस मोटोपनको शिकार छन् भने 5 वर्ष मुनिका 2 करोड 20 लाख बालबालिकाको तौल आवश्यकता भन्दा बढी छ। नेपालमा पनि बालबालिकामा चिन्ताजनक रूपमा मोटोपन बढिरहेको छ। अत्याधिक खाना खुवाउने, अस्वस्थ भोजन दिने प्रवृत्तिले हाल देशका 20% बालबालिकामा मोटोपन देखिएको छ। अब हेरौँ मुटु सम्बन्धी केही प्रमुख रोगहरू र तिनका लक्षण। एरिथमिया। एरिथमिया भन्नाले मुटुको धड्कन अनियमित हुनु हो। यस अवस्थामा मुटुको धड्कन कहिले असामान्य रूपमा तीव्र, कहिले अत्याधिक सुस्त हुन्छ। यो रोग मुटुको धड्कन नियन्त्रण गर्ने इलेक्ट्रिक तरङ्गहरू ठिकसँग काम नगर्दा हुन्छ। लक्षणहरू: अचानक धड्कन तीव्र वा सुस्त हुनु, रक्तचाप कम हुनु, छाती, गला वा गर्दनमा दुखाइ, बोल्न गाह्रो हुनु, चक्कर लाग्नु, थकान महसुस हुनु, सास फेर्न गाह्रो हुनु, धड्कन रोकिएर पुनः सुरु हुनु। एथेरोस्क्लेरोसिस। यो रोगमा मुटुमा रगतको आपूर्ति कम हुन्छ। धमनीहरूमा बोसो, कोलेस्ट्रोल वा अन्य पदार्थको थुप्रो जम्नाले रक्त प्रवाह हुँदैन। लक्षणहरू: हात खुट्टा चिसो हुनु, कम्पन वा कमजोरी महसुस हुनु, सास फेर्न गाह्रो हुनु, टाउको दुखाइ, अनुहार सुन्निनु, प्यारालाइसिस। जन्मजात हृदय दोष। शिशुको गर्भावस्थामै हृदय वा रक्तवाहिनी विकासमा गडबडी आएर हुने हृदय दोष हो। यसका लक्षण जन्मपछि तुरुन्तै वा केही समयपछि देखिन सक्छन्। लक्षणहरू: ओठ, कान, नङ आदि निलो हुनु, सास फेर्न गाह्रो हुनु, बारम्बार फोक्सोको संक्रमण, छिटो थकाइ लाग्नु, दुध पिउन कठिनाई, पसिना आउनु, तौल नबढ्नु वा घट्नु, खुट्टा, पेट र आँखा सुन्निनु, अचानक बेहोस हुनु। कोरोनरी धमनी रोग। धमनीभित्र प्वाल जम्नाले रगत प्रवाह प्रतिबन्धित हुने अवस्थालाई कोरोनरी धमनी रोग भनिन्छ। मुटुसम्म अक्सिजन युक्त रगत नपुग्दा गम्भीर अवस्था आउन सक्छ। लक्षणहरू: छातीमा दुखाइ वा थिचिएको महसुस, बेचैनी वा अत्याधिक पसिना आउनु, सास फेर्न गाह्रो हुनु, पेट फुल्नु, ग्यास वा अपचको समस्या। कार्डियोमायोप्याथी। यो रोगमा मुटुको मांसपेशी कडा, मोटो वा कमजोर हुन्छ। प्राय अत्याधिक मानसिक तनाव, उच्च रक्तचाप वा अन्य कारणले हुने यो समस्या हार्ट फेलको कारण बन्न सक्छ। लक्षणहरू: सास फेर्नमा समस्या, आरामको अवस्थामै पनि, खुट्टा सुन्निनु, पेट फुल्नु, थकान लाग्नु, धड्कन असामान्य हुनु। हार्ट इन्फेक्सन शरीरको अन्य भागबाट मुटुसम्म पुग्ने ब्याक्टेरियाले गर्दा हुने संक्रमण हो। खास गरी पहिले नै मुटुमा समस्या भएकाहरूलाई यो जोखिम बढी हुन्छ। लक्षणहरू: छाती दुखाइ, ज्वरो आउनु, चिसो महसुस हुनु, शारीरिक कमजोरी। नेपालमा हाल देखिएका मुटु सम्बन्धी रोगहरूमध्ये कोरोनरी मुटु रोग, बाथ मुटु रोग र उच्च रक्तचाप सबैभन्दा बढी छन्। चिकित्सकहरूका अनुसार मुटु रोग, विशेष गरी कोरोनरी मुटु रोग तीव्र रूपमा बढ्दै जानुको प्रमुख कारण मानिसको बदलिदो जीवनशैली हो। अहिलेको जीवनशैली अस्वस्थकर बनेको छ। मानसिक तनाव बढ्दो, नियमित व्यायामको कमी, धुम्रपान र मद्यपानको लत अनि चिल्लो खाना र मासुको बढी सेवन तथा सागसब्जी र फलफुलको न्यून मात्राले मुटुमा गम्भीर असर पारिरहेको छ। नेपालमा 28% जनसङ्ख्याले धुम्रपान गर्ने तथ्याङ्कले देखाउँछ, जुन कोरोनरी मुटु रोगको प्रमुख कारण मानिएको छ। त्यसपछि उच्च रक्तचाप दोस्रो प्रमुख कारकका रूपमा देखा परेको छ। अन्य कारणहरूमा मधुमेह, मोटोपन, तनाव र वंशानुगत कारकहरू पर्छन्। भौगोलिक अवस्थाका आधारमा हेर्दा पहाडी र हिमाली ग्रामीण क्षेत्रहरूमा विशेष गरी बाथ मुटु रोग र दम खोकीका कारण मुटु सुन्निने रोग अधिक देखिन्छ। तराई र सहरी क्षेत्रमा भने उच्च रक्तचाप, मधुमेह र कोरोनरी मुटु रोगको समस्या तीव्र गतिमा फैलिँदैछ। हृदयघातका प्रमुख कारणहरू: परिवर्तनीय धुम्रपान, उच्च रक्तचाप, मधुमेह, उच्च रक्त कोलेस्ट्रोल, शारीरिक व्यायामको कमी, मोटोपन, मानसिक तनाव। अपरिवर्तनीय वंशानुगत, वृद्धावस्था।
आजको युगमा मुटुरोग एक गम्भीर र प्राणघातक स्वास्थ्य समस्याका रूपमा फैलिँदै गएको छ। यसको प्रमुख कारण आधुनिक सभ्यता र औद्योगिकरणसँगै आएको जीवनशैलीमा व्यापक परिवर्तन हो। मानिसहरू दिन प्रतिदिन मानसिक तनाव, धुम्रपान, अत्याधिक मद्यपान, उच्च रक्तचाप, मधुमेह, अत्याधिक चिल्लोयुक्त खाना र शारीरिक निष्क्रियतातर्फ आकर्षित हुँदै गइरहेका छन्। विशेषज्ञहरूका अनुसार छोटकरीमा भन्ने हो भने यो सब अस्वस्थ जीवनशैलीको परिणाम हो। हृदयघातको रोकथामको मूल मन्त्र जीवनशैलीमा सुधार। हृदयघात तथा मुटु सम्बन्धी रोगहरू रोक्नका लागि सबैभन्दा प्रभावकारी उपाय भनेको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनु हो। धुम्रपान तथा सुर्ती सेवनको त्याग। धुम्रपान छाडेमा हृदयघातको सम्भावना 50% घट्छ। सन्तुलित आहारको अपनत्व। चिल्लो, नुन र कोलेस्ट्रोलको सेवन न्यून बनाउने। चिल्लो पदार्थ दैनिक क्यालोरीको 30% भन्दा कम, नुन दिनको 5 ग्राम भन्दा कम, कोलेस्ट्रोल दिनको 300 मिलिग्राम भन्दा कम। पौष्टिक भोजनको प्राथमिकता। सागसब्जी, फलफुल, गेडागुडी पर्याप्त मात्रामा सेवन। नियमित शारीरिक व्यायाम, दैनिक 30 मिनट हिँड्ने, गति 4 किलोमिटर प्रति घण्टा। योग, ध्यान तथा तनाव निवारण अभ्यास। शारीरिक तौल सन्तुलनमा राख्ने, मद्यपान घटाउने वा नियन्त्रण गर्ने, सकारात्मक सोच र चिन्ता मुक्त जीवनशैलीको विकास। माया, प्रेम, आत्मीयता र सामाजिक सम्बन्धमा दृढता। मुटु रोग रोकथामका लागि स्वास्थ्य क्षेत्रमा दिगो प्रयास आवश्यक छ। रोगको सुरुवाती चिन्ह र लक्षणप्रति सचेतता बढाउनुका साथै समुदायमा नियमित स्वास्थ्य जाँच, शिक्षामूलक कार्यक्रम र जनचेतना अभिवृद्धि गर्नुपर्ने हुन्छ। सरकारले स्वास्थ्य नीतिहरूमा सुधार गरी पोषण र व्यायामलाई प्राथमिकता दिनुका साथै प्रदूषण नियन्त्रण र मानसिक स्वास्थ्य सेवाहरूमा लगानी बढाउन आवश्यक छ। व्यक्तिगत रूपमा पनि जीवनशैली सुधार, नियमित चिकित्सकीय परामर्श र मानसिक सन्तुलन कायम राख्न विशेष ध्यान दिनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कैलाली जिल्लाको दुर्गम पहाडी क्षेत्र मोहन्याल गाउँपालिकाको खेमडीमा पहिलो पटक राष्ट्रिय प्रसारण विद्युत लाइन जडान गरिएको छ। वर्षौंदेखि टुकी र सोलार बालेर दैनिकी चलाउँदै उनीहरू राष्ट्रिय प्रसारण लाइन जोडिएपछि त्यहाँका बासिन्दामा खुसियाली छाएको छ। एक रिपोर्ट।
मोहन्याल गाउँपालिका कैलाली जिल्लाको पहाडी क्षेत्रमा अवस्थित दुर्गम गाउँपालिका हो। कैलालीलाई सुविधा सम्पन्न जिल्लाको रूपमा चिनिए पनि मोहन्याल गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जो अति विकट स्थानमा रहेको दुर्गम पालिका हो। साँझमा धिप धिप बल्ने सोलर बत्ती, कहिलेकाहीँ मौसम बदली हुँदा सोलर नबलेपछि टुक्की बाल्नुपर्ने बाध्यता। साँझ पर्न नपाउँदै चकमन्न बन्ने गाउँ, सुनसान र एकान्त। न त बालबालिकाले उज्यालोमा पढ्न पाउँछन्, न त गृहिणीले उज्यालोमा घर धन्दा नै गर्न पाउँछन्। यसरी नै कैयौं पुस्ताले जीवन बिताएको कैलाली स्थित मोहन्यालका खिमडीवासी अहिले विद्युत पुगेपछि दङ्ग भएका छन्।
मलाई पनि अत्यन्तै खुसी लागेको छ। मोहन्यालवासीहरूले आज चाहिँ विद्युत बाल्ने भर्खरै मात्र चाहिँ गाउँपालिका अध्यक्षज्यूले विद्युतको स्विच थिचेर चाहिँ उद्घाटन गर्नुभयो। अत्यन्तै खुसी छौँ। त्यो हुनाले आज चाहिँ अत्यन्तै खुसी भएका छौँ हामी।
पहिला सबभन्दा पहिला हाम्रो विद्युत थिएन, बाटो थिएन। अहिले एकचोटि पहिला बाटो आएर पनि हामी एकदम उत्साहित नै थियौँ सर। त्योभन्दा पछि अझ विद्युत आएको हुनाले होइन, स्थानीय भएको नाताले र यता उडार चढार त धेरैहरू आए। अब यताउति काम गर्ने क्रममा अप्ठ्यारो, भूगोलको अनुसारले नै धेरै गाह्रो छ। त्यो हुनाले ठिकै छ, अहिले एकदमै खुसी छ हाम्रो यो मोहन्याल जनता नै सबै खुसी छौँ हामी।
मैले त्यहाँ सबै ठाउँमा आयो, हामी खुसीमा छौँ। विद्युत आएकोमा हामी उहाँहरूलाई, पहलवानपुरलाई साथसाथै अब यो नेपालको जो प्राधिकरण राष्ट्रिय प्राधिकरण उहाँहरूलाई धन्यवाद छ।
शिक्षा, स्वास्थ्य, यातायात लगायत विकासका पूर्वाधारहरूको पर्याप्त संरचना नभइसकेको यस पालिकामा 2082 को जेठ 23मा राष्ट्रिय प्रसारणको विद्युत जोडिएको हो। सबै वडाका केन्द्रसम्म केन्द्रीय लाइन विस्तार र 5 वर्षभित्र नगरपालिकाका सबै गाउँमा विद्युतीकरण गर्ने प्रतिबद्धता अनुसार विद्युत विस्तारको काम भइरहेको गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले बताए। अहिले मोहन्याल गाउँपालिकाको 70% ठाउँमा विद्युत पुगेको छ। विद्युतले सर्वसाधारणलाई सहज बनाई आर्थिक उन्नतिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
हामी आजभन्दा हिजो साँझसम्म पनि हामी यहाँ टुकी बालिरहेका थियौँ, सोलरको उसमा चाहिँ काम गरिरहेका थियौँ। गाउँपालिकाको सम्पूर्ण प्रशासनिक काम पनि सोलरको भरमा चलेको थियो। आज एउटा खुसीको एउटा गौरवको दिन पनि हो। यो एउटा विकासको सडकसँगै सडक पछिको दोस्रो एउटा विकासको मुख्य पूर्वाधार हो। अब यो चाहिँ आज हामीले यहाँ आज हामी यहाँ कार्यक्रम पनि विद्युतकै सहारामा कार्यक्रम गरिरहेका छौँ। यो हामी सबैको लागि र खास गरी मोहन्यालको लागि, मोहन्याली जनताको लागि एउटा ऐतिहासिक दिन हो र खुसीको दिन हो भन्ने मलाई लाग्छ।
नेपाल विद्युत प्राधिकरण पहलमानपुर वितरण केन्द्रका प्रमुख लोकविक्रम मल्लले भौगोलिक विकटता केही समस्या भएको तर स्थानीय सरकारसँगको सहजीकरणमा गाउँमा 11 केभीको विद्युत लाइन सेवा पुर्याइएको बताए। अहिले विद्युत मिटर जडानका लागि आवेदन दिएका घरमा मिटर जडानको काम भइरहेको उनको भनाइ छ।
नेपाल विद्युत प्राधिकरण भजनी वितरण केन्द्रले मोहन्याल गाउँपालिका, जोशीपुर गाउँपालिका र भजनी वितरण के अरे भजनी नगरपालिकामा आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ। र
मोहन्याल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रूपेश कुमार शर्मा बरालले विगतमा गाउँपालिकाको प्रशासकीय काम पनि वैकल्पिक सोलरको भरमा हुँदै आएको बताए। अब बिजुली पुगेसँगै विकासका अन्य सम्भावनाको ढोका खुल्ने अपेक्षा गरिएको छ।
आजको दिन यसरी उद्घाटन हुँदै गर्दाखेरि मलाई सम्झना छ, म लगायत मेरा साथीहरूसँग कुरा गर्ने गर्थेँ पोहोर परार सालतिर, मोहन्यालमा कम्तीमा 5 वर्ष या 10 वर्षसम्म विद्युत आउँदैन, किनकि यहाँको केन्द्रबाट यहाँको उदासीनता हामीले हेर्ने गर्थ्यौँ, सडक पनि पुगेको थिएन। भनेपछि विभिन्न ठाउँमा बत्ती पुगिसकेको छ। यो नेसनल हाइवेबाट जम्मा हामी 52 किलोमिटर माथि छौँ र पनि अहिलेसम्म विद्युत पुगेको छैन, 5-10 वर्षसम्म बत्ती आउँदैन। र यसका लागि राष्ट्रिय एनइए, नेपाल विद्युत प्राधिकरण, निर्माण व्यवसाय र विशेष गरी गाउँपालिका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विगतको 1.5-2 वर्षमा यो गतिमा यस ठाउँमा चाहिँ विद्युत आइसकेको छ।
दुर्गम गाउँ बस्तीलाई सुगम बनाउने भनेकै सडक, खानेपानी, शिक्षा, स्वास्थ्य र सञ्चार हुन्। यी तीनवटै सुविधाबाट वञ्चित भई वर्षौंदेखि कष्टकर जीवन बिताएका मोहन्यालवासीमा खुसियाली छाएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्किएका छन्। उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौटमा सफल नभए पनि धेरै सकारात्मक ऊर्जा लिएर फर्किएको खेलाडीहरूले प्रतिक्रिया दिएका छन्। खेलका लागि गरिएको टोली व्यवस्थापन एवं कप्तानीका विषयमा समेत केही विवाद देखिएको टिप्पणी भइरहेका समय के छ त टोलीको आन्तरिक अवस्था? एक रिपोर्ट।
उज्बेकिस्तानमा भएको एएफसी महिला एसियन कप छनौट खेल खेलेको नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्किएको छ। नेपाली टोलीले राम्रो प्रदर्शन गरे पनि एसियन कप छनौटमा सफलता प्राप्त गर्न सकेन, तर खेलबाट सकारात्मक ऊर्जा लिएर आएको प्रतिक्रिया खेलाडीहरूले दिएका छन्। टोली व्यवस्थापन एवं कप्तानीको विषयमा समेत केही विवाद देखिएको टिप्पणी भइरहेका समय खेलाडीले भने यसलाई आन्तरिक व्यवस्थापनको विषय भनिरहेका छन्। छनौटको समूह एफको निर्णायक तथा अन्तिम खेलमा घरेलु टोली उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा 4-2 पराजित हुँदा नेपाली टोली सन् 1999 पछि एसियन कप खेल्ने अवसरबाट वञ्चित भएको थियो। यसपल्ट नेपाली टोलीलाई एसियन कप खेल्न सक्ने दावेदारको रूपमा हेरिए पनि पेनाल्टी सुटआउटबाट पराजित हुँदा सफलता पाउन भने सकेन। यद्यपि यसै छनौटको पूर्व सन्ध्यामा कप्तान नियुक्त भएकी सावित्रा भण्डारी साम्बाले सुरुमा उज्बेकिस्तानको वातावरणमा भिज्न गाह्रो भएको, पछि हरेक एक खेलमा ध्यान दिएर प्रशिक्षकको रणनीति अनुरूप खेलेको बताएकी छन्।
स्टार्टिङ फेजमा अलिकति हाम्रो त्यो वेदरसँग मिटअप गर्नुको लागि अलिकति गाह्रो थियो। बिस्तारै हामीले चाहिँ first game, second game, third गेममा हामीले त्यो एउटा चाहिँ इम्प्रुभमेन्ट ल्यायौँ र जुन एउटा चाहिँ कोचले दिएको जुन एउटा ड्युटी थियो अनि कोचले सिकाएको जुन एउटा चाहिँ ट्याक्टिक्स थियो त्यो कुरालाई फलो गऱ्यौँ। एज अ थ्री डिफेन्सले पनि हामीले एट्याकिङ फुटबल खेलेर जुन एउटा चाहिँ 3-0 डाउन हुँदा पनि हामीले त्यो एउटा कमब्याक गऱ्यौँ। अनफर्चुनेटली हामीले चाहिँ पेनाल्टीमा फेरि हामी चुक्न पुग्यौँ।
उनले टोलीमा 3 जना डिफेन्डर खेलाएर पनि आक्रामक फुटबल खेल्न सफल भएको भन्दै टोलीको बचाउ गरेकी थिइन्। कप्तान साविताले सुरुमा 3 गोल खाएर पनि खेलमा फर्किन सफल हुनु सहज नभएको बताइन्। समग्रमा आफूभन्दा माथिल्लो स्तरको टोलीसँग राम्रो खेलेको र आफ्नो सकारात्मक ऊर्जा लिएर फर्किएको उनको विश्वास छ। उनले यो प्रतियोगिता आफूहरूका लागि ठूलो अवसर रहे पनि त्यसलाई सही तरिकाले सदुपयोग गर्न नसकेको समेत बताइन्। छनौटको अन्तिम खेलमा 50-50 को अवसर रहे पनि त्यसमा सफल हुन नसकेको उनको बुझाइ छ। यसले गर्दा भविष्यमा पिरोल्ने उनी बताउँछिन्। छनौटको खेलमा नेपाल पहिलो हाफमा नै 3-1 गोलले पछि परेको थियो। तर पहिलो हाफको थप समयमा उज्बेकिस्तानको एक खेलाडीले रातो कार्ड पाउँदा नेपालीका लागि केही सहज पनि भयो। 2 गोल फर्काउँदै नेपालले 3-3 को बराबरीमा ल्यायो। निर्धारित समयमा खेल बराबरी भएपछि प्रतियोगिताको नियम अनुरूप सिधै पेनाल्टीतर्फ खेल धकेलिएको थियो। तर पेनाल्टी प्रहारमा कप्तान सावित्रा भण्डारी र गोलकिपर अञ्जना राणा मगर सफल नभएपछि नेपाली टोलीले 4-2 को हार सामना गर्यो। यससँगै नेपालले अब आगामी वर्ष अस्ट्रेलियामा हुने एसियन कपमा छनौट हुने तेस्रो दक्षिण एसियाली राष्ट्र बन्ने अवसर पनि गुमाएको छ। दक्षिण एसियाबाट बंगलादेश र भारत छनौट हुन सफल भएका छन्। यसै छनौटको अगाडि प्रशिक्षक प्याट्रिक डे वाइडले नियमित कप्तान र गोलकिपर अञ्जना तुम्बा सुब्बालाई दुवै जिम्मेवारीबाट बाहिर राखे। प्याट्रिकले कप्तानमा सावित्रालाई र गोलकिपरमा अञ्जनालाई जिम्मेवारी दिए। एन्फाले नै कप्तानमा सुरुमा रेणुका नगरकोटीको नाम सार्वजनिक गरेको थियो, तर पछि सावित्रालाई कप्तानी दिएको भन्दै एन्फाले नै नाम परिवर्तन गर्यो। कप्तान कसलाई बनाउने भन्ने विषयमा विवाद हुँदा यो घटना सार्वजनिक भएको थियो। सावित्राले कप्तान चयन गर्ने विषयमा केही चुनौतीपूर्ण रहेको र विवाद भएको स्वीकार गरिन्। त्यसै गर्दा केही दिन आफू सुत्न पनि नसकेको उनको भनाइ छ। यसले आफूलाई छुट्टै किसिमको दबाव भए पनि टोलीका सहकर्मीले सहयोग गरेको उनी बताउँछिन्। उनले कप्तान बनाउने विषय टोलीभित्रको आन्तरिक कुरा रहेको पनि बताइन्, तर विवाद निस्किएको र यो हुनु सही नभएको उनी बताउँछिन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। स्पेन भ्रमणबारे प्रधानमन्त्री ओलीले गराए संसदलाई औपचारिक जानकारी। भ्रमणले अन्तर्राष्ट्रिय छवि सुधारेको दावी। भारत भ्रमण भने रामको जन्म प्रकरणले अन्यलतातर्फ।
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ अहिले।
सर्वोच्चका लागि संसदीय समितिद्वारा अनुमोदित 3 न्यायाधीश राष्ट्रपतिले गरे नियुक्त। न्यायाधीश नियुक्ति समावेशी हुन नसकेको भन्दै माओवादीले उठायो प्रश्न। पूर्वराजा ज्ञानेन्द्र शाहले मनाए 79औं जन्मदिन। शुभकामना दिन निर्मल निवासमा सर्वसाधारणदेखि राप्रपाका नेताहरूको लर्को। ज्ञानेन्द्रले गरे राष्ट्रिय एकताको अपील। उपभोक्ता अदालतले गरेको फैसलाले मेडिकल काउन्सिलको क्षेत्राधिकार मिचेको भन्दै चिकित्सकहरू आन्दोलित। उपचार लापरवाहीमा लाखौं जरिवानाले त्रास, सेवाग्राही मर्कामा।
अब अफिस बन्द भयो भनेर भन्नुहुन्छ। अहिले अब यो दिया छ, अझ त्यो फाइल खै यो भन्ला।
र पेनाल्टी सुटआउटमा उज्बेकिस्तानसँग पराजित भएको नेपाली टोली स्वदेश फर्कियो। वातावरण अनुकूल बन्न नसकेको दावी। पराजयको बचाउमा कप्तान साम्बाको जोड। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, श्रम मन्त्रालयबाट हराएको गाडी मन्त्री शरद सिंह भण्डारीले लोसपा अध्यक्ष महन्त ठाकुरको सेवामा पठाएको र ठाकुरले छोरीलाई प्रयोग गर्न दिएको भन्ने विषय चासोमा परेको छ। सरकारी गाडी नेताहरूले यसरी दुरुपयोग गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।